ल गाइस, हामी यसरी जारी लागिरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट हामी पार्कमा एकछिन बस्यौँ र हामी फर्किने क्रममा छौँ। यसरी राजेन्द्र हामी
केही देखिएको छैन, अँध्यारो भयो।
ल बस्नु। मैले त्यो छोडेर आएछु कि। ल गाइज, हामी चाहिँ यो पोखरा फेवातालको अन्तिम छेउमा गएर चाहिँ हामी फर्किराखेका छौँ गाइज है। तपाईँले जे देख्नुभयो तपाईँले कमेन्ट गर्नुहोस्, कस्तो ठाउँ लाग्यो है। अनि हामी आज पोखरा आउन सकेको छैन, हामी पोखरा पुग्न सक्छौँ तापनि साथीहरू चाहिँ पोखरा फेवातालमा चाहिँ अन्तिम सापको कारणले गर्दाखेरि चाहिँ राम्रोसँग देख्न सकिएन। तर पनि हामी यो दृश्यहरू तपाईँहरूलाई देखाएको, बाटोको दृश्यहरू देखाइराखेको छौँ गाइस। अनि लेक साइडको दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ। यसरी यो ठाउँमा हेर्नु गाइस, यो पनि सबै चाहिँ फेवाताल हो है, ताल हो, यो सब ताल हो गाइस। यहाँ चाहिँ मानिसहरू चाहिँ यसरी कार रोकेर यसरी चाहिँ शामको समयमा आउने गर्दछन् र गर्मीको समयमा त झन् अति नै रमाइलो दृश्य देख्न सकिन्छ। र यो अब जाडोको मौसम आउनु लागेको छ गाइस, तर पनि धेरै मान्छेहरू यस ठाउँमा आएर चाहिँ रमाइलो गर्ने गर्दछन्, किनभने पोखरा पर्यटक स्थलको कारणले गर्दा साँच्चै नै यहाँ धेरै मान्छेहरू आउने गर्दछन् है। अनि हामी चाहिँ अब यसरी चारजना साथीहरू चाहिँ मिलेर चाहिँ पोखरा आएका थियौँ र केही सिक्ने क्रममा थियौँ र धेरै चाहिँ सिक्ने मौकाहरू पायौँ। लेक साइडतर्फ लागिराखेका छौँ। लगाइ त्यसरी टर्निङमा मैले पहिले नै भनेको थिएँ, टर्निङमा अलिकति गाह्रो हुन्छ, टर्निङमा ओभरटेक गर्न गाह्रो हो, तर मलाई त गाह्रो छ गाडी थियो। तपाईँहरू पनि टर्निङमा ओभरटेक नगर्नुहोस् गाइस। तपाईँहरू जति मोटरसाइकल स्पिड कुदाउनुहुन्छ भने कुदाउनु केही टेन्सन भएन, तर टर्निङ र ओभरटेक चाहिँ ख्याल राख्नुपर्छ गाइस है। अनि नत्र धोका पाउनु हुँदैन। ओभरटेकमा पनि तपाईँ जबरजस्ती गर्नुभयो भने त्यसमा पनि धेरै एक्सिडेन्ट हुने खतरा हुँदछ। र टर्निङमा पनि तपाईँले चाहिँ मोड्नु पर्दा चाहिँ गाइस तपाईँहरू एकदम होसियारले मोड्नुहोस्, ताकि टर्निङमा मोड्दाखेरि अचानक गाडी आउने हुन्छ, त्यसैले गाडी आएपछि तपाईँ एक्सिडेन्टमा पर्न सक्नुहुन्छ। र तपाईँलाई ज्ञान र बुद्धि दिएको छ, आफ्नो चेतनामा प्रभुले बनाउनु भएको छ र होसियार हुनुहोस्, तपाईँ आफ्नै होसियार हुनुहोस् गाइस। हामीले भन्नु पर्दैन, तपाईँ बुद्धिजीवी हुनुहुन्छ। यसरी लेक साइडमा हामी प्रवेश गर्ने गरेको छौँ गाइस है। यहाँ लेक साइड आउनु बाँकी छ गाइस। अनि अमला खाएको थियो यो मार्केट गाइस, मार्केट देख्न सक्नुहुन्छ।
शामको समयमा यहाँ आएर हेर्ने, हिँड्ने, घुम्ने, रमाइलो गर्ने। यसरी यहाँका व्यक्तिहरू, धेरै विदेशका व्यक्तिहरू पनि आउँदै गर्दछन् गाइस। तपाईँहरू यहाँ धेरै कपाल जोडीहरू पनि आउने गर्दछन् सायद गाइस। तपाईँहरू पनि कपाल जोडी आउन सक्नुहुन्छ यस ठाउँमा। यसरी चाहिँ तपाईँहरू यस ठाउँमा आएर बसेर चाहिँ आनन्द लिन सक्नुहुन्छ। यो ठाउँ चाहिँ एकदमै सुन्दर ठाउँ छ गाइस। तपाईँहरू ठाउँमा आएर चाहिँ सुन्दर ठाउँमा बसेर इन्जोय गर्न सक्नुहुन्छ, चिया खाँदै इन्जोय गर्न सक्नुहुन्छ। यसरी चाहिँ धेरै व्यक्तिहरू शामको समयमा पनि आउने गर्दछन्। र गाइस हामी लेक साइडमा लगभग प्रवेश गरिसकेका छौँ। अब यसरी चाहिँ बस्ने बानी आएपछि के गर्ने गाइस? यसरी जाउँ। लौ लौ आयो। यसरी ओभरट्याक गर्नु हुँदैन हेर्नु गाइस, यसरी त्यहाँ देखिएको छैन तर पनि मानिसहरूले ओभरट्याक गरेको छ है। यो गलत दृश्य राम्रो होइन। लेफ्ट साइडको दृश्य गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ जो बल्छी खेलेर एकजना दाइ जाँदै हुनुहुन्छ, उहाँले माछा पनि सायद झोलामा जस्तो लागिरहेको छ गाइस, फेवातालको माछा हुनसक्छ। ल गाइस यसरी चाहिँ ओ दाइको त्यहाँ माछा धेरै आउनुभयो जस्तो लाग्यो। दाइ ओ हो हो ल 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 ल। किसी को खुशी के बदले तो किसी को दुआ के बदले दुआ नहीं मिलती। ये प्यार में क्यों होता है, ये प्यार में क्यों होता है, किसी को हंसी के बदले हंसी नहीं मिल्ती। यसरी गाइस मान्छेहरूले चाहिँ गीत गाउँदछन् र यो गाइस विशेष गरेर ठिक होइन है। मैले जसरी गाएँ एक समय हामीले जसरी गाउँदै थियौँ तर त्यो समय अर्कै थियो र अहिले हामीले प्रभुलाई पाइसकेपछि त्यो गीतहरू टाढा छ, तर पनि यस ठाउँमा आइसकेपछि मैले गाइरहेको छु। यो तपाईँहरूले सुन्नुभएको छ भने कस्तो छ तपाईँहरूले भन्न सक्नुहुन्छ। ल हामी त आफ्नो होटलमा आएका छौँ अनि
यो होटल होइन, अर्को होटल अब हाम्रो।
तपाईँको उहाँ होइन। ल गाइस, हामी बस्ने होटलमा त आइपुगेको छौँ भने ओके गाइस, हामी अझै अर्को होटलमा जानेछौँ। हामी चाहिँ विशेष गरेर कहाँ बसेका छौँ ल है, अन्नपूर्ण होटलमा हो।